नमस्कार, म एसबी ताम्राकार, तत्व न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु। मसँग रास्वपाका नेता, युवा नेता सागर गौलीजी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु।
नमस्ते, म सागर गौली।
हजुर,
धन्यवाद हजुरले टाइम दिनुभएकोमा।
धादिङबाट
हजुर, यस धादिङबाट।
रास्वपाले जित्यो, देशैभरबाट जित्यो त म धादिङको हकमा जान्छु तपाईँसँग सागरजी।
यस,
त्यहाँबाट कसलाई उठाउनु भएको
हाम्रो चाहिँ उम्मेदवार बोधनारायण श्रेष्ठ, उहाँ चाहिँ एकदम डाइनामिक नेता, एकदम तपाईँको क्यापेबल, भोलि सदनमा पनि राम्रो आवाज उठाउन सक्ने व्यक्तिलाई चाहिँ अहिले रास्वपा धादिङ क्षेत्र नम्बर 2, त्यो चाहिँ हाम्रो एकदम विकट ठाउँ हो, धेरै लेक गणेश हिमालसँग जोडेको जिल्ला, त्यहाँका जनता पनि एकदम तपाईँको चाहिँ परिवर्तन भएको देख्दाखेरि म आफै दङ्ग परिरहेको छु। रास्वपा मय भएको छ धादिङ। धादिङमा बोधनारायण श्रेष्ठले 6000 मतले नेपाली काङ्ग्रेसको उम्मेदवार रमेश धमला, उहाँ पनि एकदम तपाईँको पपुलर मान्छे हुनुहुन्छ, उहाँलाई पनि त्यत्रो मतले हराउन सफल हुनुभएको छ हाम्रो बोधनारायण सर। उहाँले अब त्यो उत्तरी धादिङलाई एकदम राम्रो विकास गर्नुहुन्छ भन्ने कुरामा म एकदम 100% विश्वास लिएको छु। हरेक जनताले विश्वास लिएका छन्। बोधनारायण श्रेष्ठ हिजो उहाँ चाहिँ रेड क्रसमा पनि जोडिएर काम गरेको व्यक्ति, त्यसपछि उहाँ चाहिँ युनिसेफतिर पनि काम गर्नुभएको व्यक्ति, एकदम राम्रो क्यापेबल मान्छे हुनुहुन्छ। उहाँको जित भनेको समग्र धादिङको जित हो। धादिङलाई उहाँले जिताउनु भएको छ।
जस्तो धादिङमा समस्याहरू छन् होइन त, अब उहाँको नेतृत्वमा सल्भ हुनेछ भनेर दिनुपर्छ।
हजुर हजुर, यस, म एकदम विश्वासमा छु उहाँको छ, हाम्रो एकदम टिम छ, काम गर्न सक्ने टिम छ।
तपाईँ पनि हुनुहुन्छ प्रचार, तपाईँ जस्तै साथीहरू टिम छ होइन त त्यहाँ?
बोधनारायण सरले चाहिँ काम गर्नुहुन्छ भन्ने, धादिङलाई समृद्ध बनाउन।
के एक दुई चारवटा के अलिक समस्याहरू के के छन् त्यहाँका ठ्याक्कै
त्यहाँको समस्याहरू भनेको अब लेकमा अलिकति बाटोको समस्या छ, हाम्रो त्यहाँ खानेपानीको समस्या छ, त्यहाँ हाम्रो इभन नेटवर्कमै प्रब्लम छ, कतिपय ठाउँमा हाम्रो 4G डाटाहरू चल्न पनि समस्या छ।
समस्या
यस्ता कुराहरू र मेन कुरा स्वास्थ्य र शिक्षा पनि समस्या छ।
को पनि समस्या छ।
स्वास्थ्य हरेक तपाईँको चाहिँ हाम्रो भूगोलमा त्यहाँ भएको जनतालाई त्यहीँ स्वास्थ्य उपचार सजिलै हुन सकोस् भन्ने कुरामा चाहिँ हाम्रो एकदम जोड हुनेछ।
ओके, जनताले त तपाईँहरूलाई त अब ल गर्नुहोस् भनेर अधिकार दिइसक्नुभयो, जनतालाई के भन्न चाहन्छ धादिङकै दुईका
हजुर हजुर, दिइसक्नु हजुर। धादिङ 2 का जनतालाई म सागर गौली, म चाहिँ उत्तरी धादिङ, मेरो घर चाहिँ त्रिपुरा सुन्दरी हो। म हाम्रो उम्मेदवार बोधनारायण सरलाई चाहिँ हरेक कुरामा धादिङको उत्तरी धादिङको समस्या, तपाईँ हाम्रो समस्या लिएर तपाईँ हामी सबै हाम्रो उम्मेदवारसँग हामी छलफल गरेर त्यहाँ भएका समस्या, बाटोको समस्या, खानेपानीको समस्या, तपाईँको 4G समस्या, नेटवर्किङ समस्या लगायत तपाईँको चाहिँ मेन शिक्षा र स्वास्थ्यको समस्यालाई हामी एकदमै काम गर्छौँ। हामीले चाहिँ हाम्रो उम्मेदवारलाई अठोटका साथ काम गर्न लगाउँछौँ। हरेक समस्याहरू तपाईँको समस्या हामी टिपेर हरेक टोल टोलमा हरेक ठाउँमा चाहिँ हामीले त्यो समस्याको समाधान गर्नलाई हामी हाम्रो उम्मेदवारसँग हातेमालो गरेर तपाईँहरूको समस्या हामी धादिङको समग्र समस्यामा चाहिँ हामी एकजुट भएर लाग्नेछौँ।
जिताउनु भयो,
जिताउनु भयो, हामीले जिताएको हाम्रो तपाईँहरूको अमूल्य मतको कदर गर्दै त्यो ठाउँ विकास गर्नलाई एकदम 100% राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवारहरूले गर्नुहुन्छ भन्ने एकदम हामीले
ओके, उहाँहरूलाई पनि धन्यवाद दिनु होला।
धेरै धेरै धन्यवाद र हाम्रो समग्र उत्तरी धादिङको जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिताइदिनु भयो, भोट दिनुभयो, अब तपाईँहरूले गर्नुभयो, अब काम गर्ने पालो रास्वपाको।
हस्, काम गर्नु होला।
हस्, धेरै धेरै धन्यवाद।
र फेरि तपाईँलाई थाहा छ नि, रवि दाइले भन्नुभएको थियो काम गरिन भने त्यही घन्टीले बजाउनु होला भनेको छ।
हजुर,
यो कुराको।
यस, हामी काम गर्छौँ। धादिङमा रास्वपाले काम गर्नेछ 100%। ढुक्क हुनुहोस् जनता,